नमस्कार, टासी देलेक, फ्याफुल्ला, खाम्री मोसे, अरोसे, अन्योहसेयो, सत श्री अकाल। Welcome back to Amit मान्छेको च्यानल है गाइस। हिजो आज है म नामथाङ साउथ सिक्किममा छु, केही गर्नु खोजिरहेको छु है। यहाँ नामथाङ होमस्टे क्याम्पिङको चाहिँ सुरु भइसक्यो अनि होमस्टे बनाउनु खोज्दैछु। सङ्घर्ष चलि नै रहेको छ है। हर्स राइडिङहरू चाहिँ सुरु भइसकेको छ। अनि बेसिकली अब नामथाङ चाहिँ तपाईँको नामथाङ भनेको चाहिँ अब प्लेस अफ सन भन्छ है। घामहरू राम्रो लाग्छ यहाँ, ताल, यहाँनिर फुलहरू है। तपाईँहरूले यो साउथको हाइवे हिँड्दाखेरि तपाईँहरूले नोटिस एकदमै हुने कुरा चाहिँ यहाँको फुलहरू है, बगनबेलियाहरू बाटोतिर देख्नुभएको होला। एकदमै राम्रो जग्गा छ है। अनि अब अहिले इनिसियल फेज हो है, अलिकति साह्रै पर्छ। सो गाइस, म नामथाङ किन आएँ है? नामथाङ चाहिँ केही आफ्नो बेस है, आफ्नो बेस बनाउनुको लागि चाहिँ म यहाँनिर आएको छु। आफ्नो बेस सँगसँगै आफूलाई पनि अलिकति सेल्फ केयर है, सेल्फ हिलिङ अनि सेल्फ टाइमको लागि यहाँनिर आइरहेको छु। अनि यहाँनिर अब आफ्नो पुरानो जग्गा हुनाले गर्दाखेरि चाहिँ यहाँनिर टुरिज्मको पनि एकदमै राम्रो स्कोप छ। माथि एम डाँडा है, सर्ट पोइन्टमा हाइकिङ पोइन्ट छ, गुराँसहरू फुल्छ है, त्यहाँबाट 360 भ्यू छ, अल ओभर सिक्किम देख्नु सक्छ, बङ्गाल, दार्जिलिङ है। एकदमै ह्यापनिङ जग्गा छ। अनि एकदमै तपाईँको क्लाइमेट पनि न्यानो खालके हुन्छ, चिसो बेसी छैन है, किनभने साउथ साइड हो, साउथ फेस छ। अर्को कुरा चाहिँ अब म घर परिवारदेखि टाढो है, आफ्नो जग्गा गान्तोकदेखि नै टाढो, अब यस्तो एक्लै नै छु नि त अहिले म यहाँ है। यो चाहिँ मोडर्न डे वनवास भन्न चाहन्छु म है, मेरो भ्युवर्सहरूलाई है। अनि यसरी इन्टरेक्ट पनि गर्नु पर्दो रहेछ है। Thank you so much तपाईँहरूले अहिलेसम्म मेरो भिडियोहरू है, टुकटाक टुकटाक आउँछ, टुकटाकै भइरहेछ, तर अब चाहिँ एकदम म सिरियस भइरहेको छु है, भ्लगिङमा नि सिरियस हुने मैले निर्णय लिएको छु। अनि को कोले हेर्नु हुँदैछ है, त अब तपाईँलाई एज अलवेज म भन्छु है, कमेन्ट गरिदिनुहोस्, सो that म चाल पाउँछु अनि अलिकति इन्सपिरेसन पनि पाउने छु है। यस्तो भ्लग आइरहनेछ, टु बी कन्टिन्यू है। हाम्रो यो कन्टिन्युइङ the topic, नामथाङको कुरा चाहिँ त्यस्तो छ। अनि जुन मैले वनवासको कुरा गरेँ, मोडर्न डे वनवास है, अब आफ्नै घरमा बेसी सुविधा पनि छ नि त है। बिहानै उठ्यो, ओछ्यानमै चिया आइपुग्छ होइन, वाइफ कि आमाले चिया ल्याइदिनुहुन्छ। अनि तपाईँहरूको फोन भन्ने कुरा चाहिँ यस्तो हो कि फोनले चाहिँ डिस्टर्ब भइहाल्छ अनि डिस्ट्र्याक्ट गरिहाल्छ। केही छैन, फोन त झन् एकखेप खोल्नै हुँदैन। रिल हेरेपछि हेरेको हेरेको, त्यो केही पोइन्ट चाहिँ हुँदैन, 1 घन्टा बितेको है, वेस्टेज अफ टाइम हुन्छ। काममा मात्रै चलाउने हो फोन है। अनि म पोइन्टमा आउँछु, मुद्दामा है, किन नामथाङमा छु अनि मोडर्न डे वनवासको बारेमा म भन्दैछु है। घरमा चाहिँ सुविधा बेसी भयो। अब सुविधाले म बिग्रेँ पनि भन्न चाहदिनँ है, म एउटा डिसिप्लिन मान्छे नै हो, तर अब त्यो माया हो नि त है। उठ्ने बित्तिकै चिया अनि टक्कै बाहिर अब उठ्यो, बाहिर रोड गयो है, कहीँ जानु छ भने टक्कै गाडी खोल्यो, स्टार्ट गर्यो, हिँड्यो है। न वक छ जिउलाई होइन। अब एउटा अर्बन लाइफै कुनि कस्तो भइरहेछ क्या। अनि म अब एज बिङ अ स्पिरिचुअल अनि एउटा योगी मान्छे पनि भएर चाहिँ मलाई त्यस्तो अब लाइफस्टाइलले चाहिँ मलाई अलिकति सफोकेट भएको जस्तो भयो है। किनभने अब दिन डेली बितिरहेछ, तर रियल आफ्नो जुन चाहिँ पर डे एचिभमेन्ट या पर डे एउटा हुनुपर्ने चिजहरू क्या, अब एचिभमेन्ट भन्ने वर्ड सायद रङ होला होइन, एचिभमेन्ट भन्ने युज गर्दिनँ। एक दिनको अब केही फ्रुटफुल डे होस् भन्ने कुरा नि, अब फ्रुटफुल इन the sense अब राम्रो नै काम भइरहेको छ, नराम्रो भन्ने होइन, तर आफूले आफूलाई चाहिँ क्या सेटिस्फ्याक्सन नै थिएन। सो धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि अलिकति एउटा ब्रेक लिन्छु लाइफमा होइन, अनि सेल्फ केयर, सेल्फ टाइम, अलिकति सबै कुरासँग लाई चाहिँ पजमा राखेर है, पजमा भन्दा नि अब छुट्टिएको गएको कि त्यस्तो केही होइन क्या, सबै छ कनेक्सन, तर आफू चाहिँ अब त्यो जोनदेखि क्या एउटै जोनमा जहिले त्यही रिदम भइरहन्छ नि, त्यो चाहिँ अब माइन्ड, त्यो सोसाइटी त्यस्तै क्या, लेउ लागेको जस्तै अब एउटै कुरा भइरहन्छ क्या। हामी बिहान उठ्छ कि ब्रस गर्छु सोध्छ होइन, ब्रस गरेपछि कि टोइलेट, त्यहाँदेखि खाना खानु, त्यो एउटै खालको लाइफस्टाइल भएको छ कि फोन हेर्ने, सबै हाम्रो सेट भइसकेको छ टाइम क्या, गरेर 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 लेउ लाग्यो। त्यहाँदेखि फाल्टो केही छैन क्या। त्यहाँदेखि बाहिरको अब हामीले केही गर्नु पनि सकेकै छैन भनौँ न। सो त्यही कुराहरूलाई चाहिँ अब अलिकति मध्यनजरमा राखेर है, अनि टु इम्प्रुभ माइसेल्फ होइन, आफूले आफूलाई अब यसरी क्यामेरासँग बोल्दा पनि खास चाहिँ धेरै दिन बाद बोल्दैछु, अक्वर्ड लाग्छ है, तर अब धेरै यसरी चाहिँ यो चाहिँ माइन्ड पनि फाइट गर्नुपर्छ क्या, फाइट होइन, माइन्ड मजाले युज गर्नुपर्छ, किनभने इन्टरेक्सन भइरहेको छ नि त है। यो भिडियो म कति बेला हाल्छु, तपाईँहरूको कति बेला पुग्छ, कस कसको पुग्छ, धेरै सबै कुरा माइन्डमा आइरहेको हुन्छ क्या, कसले हेर्ला, के कमेन्ट गर्ला, यहाँबाट के हिँड्दैछ, सबै कुरा भएर नि फोकस बस्नु पऱ्यो टपिकमा होइन। दैलो पनि खुल्लै छ, यता फेरि फ्रिजले डिस्टर्ब गरिरहेको होइन, तर making it clear and being it clear होइन, आफूले आफूलाई चिन्नु अनि आफूले आफूलाई राम्रो बनाउनु, किनभने यही वान टाइम लाइफ हो होइन। अनि म मेडिटेसन योगा पनि गर्ने गर्छु होइन, अनि ध्यान पनि अलिकति इन्टेन्सली नै अब गरौँ, उता हुँदा नभएको होइन, तर अलिकति जुन चाहिँ एउटा डिभाइन पाथमा छु है, त्यसलाई चाहिँ सिरियसली नै लिएर चाहिँ अलिकति लाइफमा ब्रेक भन्नु चाहदिनँ, तर ब्याक फुटमा क्या, जहिले अगाडि एउटै प्रेसर दिनु भएन नि, बाटै देख्दैन क्या। कोही बेला अलिकति पछाडि दुई कदम ब्याक आएर हेऱ्यो भने लेफ्टमा पनि बाटो हुनसक्छ, राइटमा पनि, जहीँ पनि हुनसक्छ नि, तर बाटो बन्द छ तर त्यहीँ जानु खोज्दैछ भने त्यो दैलो त फुट्दैन नि त। तर अलिकति ब्याक आएपछि धेरै अरू यता त्यस्तै मेरो पनि लाइफमा अब बेसी त्यो एउटै भयो क्या, तर अलिकति ब्याकमा आएर अब आफ्नो म त्यो एउटा रिदम तोड्नु खोज्दैछु है, एउटा नयाँ रिदम बनाउनु खोज्दैछु लाइफमा होइन। यो चाहिँ मैले घोडाकैबाट सिकेँ क्या, घोडा कहिले गक्क गक्क गर्नु खोज्दैन क्या, उसलाई चाहिँ केही भएन भने ऊ अलिकति ब्याक जान्छ क्या, यताउता हेर्छ, त्यहाँदेखि ब्याक फुटमा जानु पनि हामीले सिक्नुपर्छ है। सो लाइफको अलिकति म ब्याक फुटमा जाँदैछु, यसरी नै भ्लगहरू बनाइ नै रहनेछु है। यसरी अब कतिवटा कुरा भुलचुकहरू हुन्छ होला है बोल्दाखेरि होइन, I am very much sorry पनि, सरी त अब के भन्नु होइन, किनभने मैले केही अब भिडियो बनाएर अब केही गल्ती हुन्छ भन्ने त होइन, तर तपाईँहरूको टाइम चाहिँ लिएँ मैले होइन, त्यसको लागि चाहिँ म thank you भन्न चाहन्छु है, तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो। अनि यस्तै नै डेली अपडेटहरू आइरहनेछ। अब केही नेगेटिभ मैले मेसेज त स्प्रेड गरेको छुइनँ नि त होइन, आफ्नो डेली लाइफ भ्लग। अब भ्लग चाहिँ फेरि पनि म भन्न चाहन्छु है, के हो भन्दाखेरि चाहिँ पहिला मान्छेहरूले जर्नल लेख्थे है, आफ्नो डायरी, अब के भयो दिनमा, एउटा कसलाई हेबिट हुन्छ नि त है, के रेकर्ड गर्थे क्या। अहिले त्यत्रो टाइम पनि छैन, प्लस त्यो लेख्ने हेबिट पनि अब हराउँदै जाँदैछ नि त। सो मान्छेहरूले अहिले लेख्दैन, आफ्नो लाइफ चाहिँ डाइरेक्ट रेकर्ड गरेर यसरी भ्लग, अब यो चाहिँ मेरो लाइफको जर्नल हो भनौँ न। सो लाइफमा के के, अब मेरो युट्युब च्यानल अमित मान्छे छ है, त्यसमा तपाईँहरूले पहिलादेखिको पनि हेर्न सक्नुहुन्छ है, कतिवटा टपिकहरू इन्ट्रेस्टिङ लाग्ला, कतिवटामा तपाईँहरूले नलेज पाउला, किनभने त्यति बेला गरेको मैले एक्सपिरियन्स, मेरो त्यो सेयर गरेको कुरा तपाईँहरूलाई यति बेला पनि काम लाग्न सक्छ है। र यसरी नै म रेगुलर भ्लग बनाइरहनेछु। मेन चाहिँ यसरी तपाईँहरूसँग इन्टरेक्ट गरिरहनेछु है। अनि यसरी फ्री टाइममा है, नेगेटिभ केही तपाईँहरूलाई अब दिनु या फिड गर्नु सोसियल मिडियामा भन्दा तपाईँहरूको मैले टाइम त लिएँ, तर केही पोजिटिभ मेसेज अनि केही इन्ट्रेस्टिङ कुरै सेयर गर्नुको लागि लिइरहेको छु है। Once again, thank you so much. यत्रो लामो मैले सोचेर रेकर्ड बटन थिचेको थिइनँ है, र पनि एकखेप बोल्नु थालेपछि यसरी तातिँदै जान्छ है। धेरै कुरा सेयर गर्नु छ है, जो जसकोमा अलिकति फ्री टाइम छ है, मेरो अमित मान्छेको च्यानलमा है बसिराख्नुहोस्। अब रेगुलर अपडेट आइरहनेछ अनि तपाईँ हामी यसरी नै जुडिरहनेछ है। के गर्नु, कलियुग हो है, अहिले मान्छे छेउमा छ तर छेउमा छैन होइन, टाढो छ तर छेउमा छ, त्यस्तो धेरै कुराहरू छ है। हामी एका दोस्रासँग बसिरहेको हुन्छ, तर याद गर्नु, वरिपरि पाँच छजना छ भने चार पाँचजना फोनमै बिजी हुन्छ क्या। हामी एका दोस्रासँग बोल्नु छोडिसक्यो, इन्टरेक्ट गर्नु छोडिसक्यो, साथीभाइहरू है फोनमा नै बिजी भइरहेछ। सो एउटा मैले यही नै माध्यम चुनेँ है कि फोनकै थ्रुबाट पसेर है मेरो आफ्नो साथीभाइ इष्टमित्रहरूसँग कनेक्टेड बस्ने है। So trying to stay connected and being serious है। Let's be serious. Bye bye, take care अनि स्प्रेड लभ।